सो मेरो घर जाने बाटो चाहिँ यस्तो छ है। पहिला चाहिँ अब त्यो बाटी नआउने बेलासम्म चाहिँ पुलतिर गइन्थ्यो, अब चाहिँ यस्तो यो सानो छ पुलो, यो पुलोबाट हिँड्नुपर्ने हुन्छ। मैले चाहिँ एकदमै धेरै डर पनि छ, यहाँ चिप्लो पनि छ होइन। यहाँबाट झऱ्यो भने चाहिँ एकैचोटि फेरि तल पुगिन्छ, यहाँ तलतिर पुगिन्छ। यहाँ चाहिँ बाढीले यस्तो यो सब पहिला यिनीहरू सब खेत थियो, अरे खोलो हो। सो पोहोर आएको बाढीले चाहिँ एकदमै धेरै क्षति गरे अवस्था। यसरी यो चाहिँ पहिला सब यति खेत थियो, खोलो एकदम बिचबाट हिँडेको थियो होइन। अहिले चाहिँ यस्तरी ए सब खोलो हिँडेको। यहाँबाट यस्तो बाटो हिँड्नुपर्छ, हामी चाहिँ हिँड्नुपर्छ होइन। यो चाहिँ पहिला धेरै पहिला नै बन्यो अरे यो, त्यही भएर सानो बनाएको अरे। यहाँ फेरि अब हामी त काठमाडौँ बसेर होला बानी बिग्रियो होइन। यहाँ चाहिँ मान्छेहरू हुन्छ नि दाउराको भारी, घाँसको भारी, यस्तो ठुल्ठुलो भारीहरू बोकेर हिँड्नुहुन्छ, धान यताउता बोकेर हिँड्नुहुन्छ होइन। पहिला पहिला मेरो मतलब यो पारीबाट यो पारीबाट आउँदाखेरि चाहिँ मेरो घर जानलाई चाहिँ लगभग लगभग रोडबाट झरेर, गाडीबाट झरेर रोडमा ओर्लेर हिँड्दै गयो भने 2 मिनटमा पुगिन्थ्यो, यति नजिक थियो। त्यो बाढीले गर्दा चाहिँ अहिले मलाई लगभग झन्डै आधी घन्टा जस्तो हिँड्नुपर्छ, अझै 1 घन्टै भनौँ न, आधी घन्टा 1 घन्टा हिँड्नुपर्छ। बाटो पनि फेरि अलि अप्ठ्यारो छ क्या, अलिक डर लाग्ने खालको छ। यहाँ चाहिँ यस्तो आएको थुप्रे, यो सब गेगरहरू आएको थुप्रे। यहाँ पहिला सब खेत थियो, भ्याकुरहरूले काम गर्दैछ। त्यो चाहिँ पारीको किउल बजार, किउल बजार अलिक पर गएर हेरौँ ल। मान्छेले धन्न यति भने पनि बाटो बनाएछन्, नत्र भने त कहाँ हिँड्ने। त्यो माथिको बाटो, यो बाटो नभएदेखि माथि बाटो हिँड्नु पऱ्यो भने अहिले 2 घन्टा पनि लाग्छ, 2 घन्टा पनि पुग्दैन। यो चाहिँ हाम्रो खेत थियो पहिला यहाँ, ए यहाँतिर सब खेत थियो, परदेखि खेत थियो। यो घरसम्म भेटेको कि अब यो घरबाट खोला आउनु झन् 2 मिनट जति तल झर्नु पऱ्यो। अहिले त्यहाँ घर छेउ घरभन्दा कुनाडी एउटा खोलो छ। यस्तो छ हाम्रो बाटो, अप्ठ्यारो छ। सो त्यही नै हो होइन, अब बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारोमा चाहिँ एकदम कठिन यात्रा गर्नु परिरहेछ। म चाहिँ अब काठमाडौँबाट आज गाउँ आएको, रोपाइँ सऱ्यो भनेर, रोपाइँ पानी सुक्यो भनेर फोन गर्नुभएको थियो बुवाले। पानी सुक्यो, अब रोपारहरू फिर्ता गर्नुपर्ने भयो। रोपाइँ अब यतिकै घर परिवार अलिअलि मिलेर दुई चार गरेर चाहिँ गरिन्छ, तर धेरै गर्नुपर्ने थियो, धेरै चाहिँ नहुने भयो भनेर फोन गर्नुभयो। म चाहिँ यहाँ बाटो हिँडिरहेको छु, त्यही अप्ठ्यारो बाटो। यो जङ्गल पनि छ क्या फेरि यहाँ, स्याक्क भनेर सर्पहरू टोक्नलाई पनि बसिरहेको हुन्छन्। तर सर्पले टोक्दा टोक्दैन होइन, सर्पलाई नचलाइकन त्यसलाई अलिकति अप्ठ्यारो पऱ्यो, गाह्रो साह्रो पऱ्यो भने मात्र हो सर्पले टोक्ने भनेको, नत्र भने त टोक्दैन। त्यही नै हो। म चाहिँ होइन अलि ओह्रो ठुलो बाटोमा आइपुगेँ। अब म तपाईँहरूलाई देखाउँछु यहाँ पहिला किउल बजार राम्रो थियो है, अहिले चाहिँ बाहिरले कस्तो बनाएको छ म देखाउँछु तपाईँहरूलाई। पहिलाको चाहिँ एकदमै राम्रो थियो क्या बजार, मतलब एकदम तलपल भइसकेको थियो। अहिले चाहिँ सोच्दै नसोचेसम्म खोला पुगेर एकदमै धेरै बर्बादै बनाएको छ। यो चाहिँ किउल बजार हो होइन। यहाँ चाहिँ यहाँबाट खोला झन् झन्डै 1-1.5 मिनट लाग्थ्यो। खोला चाहिँ यो अलिकति पर यसतिर थियो, यता चाहिँ हाम्रो खेतहरू थियो, खेतहरू सबै बगाए। अनि यो खोलो चाहिँ पर थियो, यहाँ कुनामा आइपुग्यो। यो चाहिँ किउल बजार यस्तो छ। माथि चाहिँ किउल, माथि पनि किउल हो, माथिसम्म किउल हो होइन। तल चाहिँ ज्याम्रे भन्छ हाम्रो चाहिँ यता। यो यहाँतिर नि पुरा माछा पालनहरू थुप्रो थियो, रमाइलो ठाउँ थियो यो बाढीले गर्दाखेरि चाहिँ। र तपाईँहरूले पहिलाको भिडियो यताउता त्यो कस्तो थियो के थियो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका भनेर सर्च गर्नु होला। त्यसमा ड्रोन सट हाल्नु भएको छ गाउँपालिकाको सरहरूले। बाटो यस्तो अप्ठ्यारो छ। यो खोलो त पहिला ऊ पर थियो, ऊ भित्रतिर थियो, अहिले त यहीँ नजिकै छ। फेरि यस्तो बेला जुगा पनि लाग्छ बर्खामा। यहाँ चाहिँ जुत्ता भिजेर यहाँ खुट्टा सुट्टा भिजाएर हिँडिरहेको छ, यस्तो भइरहेछ, गाडीगुली फर्किरहेको छ मेरो नि, यस्तो छ। सो अब चाहिँ अलिकति भ्यू हेरौँ, अनि त्यसपछि म तपाईँहरूलाई एकैचोटि घरमा पुगेपछि मात्रै भिडियो देखाउँछु, किनकि म बाटोमा हिँडिरहेको छु। अप्ठ्यारो बाटो आयो फेरि सानो बाटो, यस्तो सानो बाटो, अप्ठ्यारो बाटोमा चाहिँ फेरि अलिक गाह्रो हुन्छ नि त होइन।
मोबाइल चलाउँदै गर्दाखेरि मेरो ज्यान ट्याक्ल्याक गयो भने। ए ल, त्यो अहिले बाढी आएपछि यस्तो भयो सब त्यो भएर त हाने। यहाँबाट खस्यो भने चाहिँ एकचोटि चैट भगवान्को पास काम गर्दो रहेछ भ्यागुरले। यस्तो लहरहरू यस्तो ढुङ्गाहरू छ भनेर त मैले सोचेको पनि थिइनँ क्या, अब कहाँबाट आयो होला यत्रो यत्रो ढुङ्गाहरू। सो यहाँ चाहिँ यहाँबाट खोला झर्नु लगभग 2 मिनट जस्तो लाग्थ्यो होला हामी पहिला, एकदमै धेरै तल गहिरो थियो होइन। यो त पुरा बाख्रा चराउने ठाउँ हुन्छ नि, चरन जस्तो थियो। अहिले चाहिँ हामी यस्तो अप्ठ्यारो बाटो हिँड्नु परिरहेछ। यहाँ चिउल बजारभन्दा वारिपट्टि छु म चाहिँ। यहाँ चाहिँ चिउरी खालको माथि चाहिँ, यहाँ चाहिँ चित्रे। मेरो घर चाहिँ यहीँ माथि डाँडामा हो। म चाहिँ बाटोमा हिँड्दैछु। सो म चाहिँ घर छेउमा आइपुगेँ होइन। घर छेउ जाने बाटो पनि गाह्रै छ, अप्ठ्यारो छ है। पहिला पहिला यही बाटो हिँड्नु कस्तो सहिलो हुन्थ्यो, अलिक गाह्रो भएछ बाटो हो कि गोरेर। पहिला पहिला बाख्रा चराउनु जाने ठाउँ बाटोहरू नि हाम्रो बाटो भइरहेछ। के भएछ, भूत आयो क्या। घर छेउमा आइपुगेमा चाहिँ मम्मी बुवा चाहिँ माथि हुनुहुन्छ भनेको सुनेको थिएँ। सो लास्टै थक्ला यहाँ अलिक गएर पर गएपछि मेरो घर आउँछ। आउँछ सुरु भयो है बाढी दियो। माथि सानो तित्ते करेली। अनि यो घरमा मान्छे भयो भने चाहिँ घाँस राख्छ नि त। यो चाहिँ हिरा अङ्कल घर, कान्छो ठुलो घर, अङ्कलहरू घर छ। यस्तै हिँड्ने गाह्रो पर्ने छ। सो फाइनली म चाहिँ घर आइपुगेँ होइन। घरमा चाहिँ कोही पनि हुँदैन रहेछ, मम्मी बुवाहरू माथि जानु भएको अरे। म एकछिन बस्दै गर्छु, मम्मी आउनुहुन्छ। यता अङ्कलहरू हुनुहुँदो रहेछ, अङ्कलहरूसँग गफ गर्दै गर्छु, के के हुन्छ देखाउँछु। सो होइन म चाहिँ घर आइसकेँ। घर आएर चाहिँ अनि माथि घरमा चाहिँ जोत्न जानु लाग्यो। ट्र्याक्टर तान्दैछौँ। अब बुवा चाहिँ ट्र्याक्टर ल्याइदिनु भएको छ। मेरो भाइमा चाहिँ फाली पऱ्यो, फाली बोक्नु परिरहेछ। माथि जानु लाग्यो, अब माथि गएर देखाउँछु। सो फाइनली हामीले चाहिँ यहाँ ट्र्याक्टर ल्याइसक्यौँ। बुवा चाहिँ यता हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो यो खेत रोपाइँ गर्नुपर्ने थियो। यति खेत बिउ चाहिँ यता छ, काटिया बिउ यता छ। यो पानी नभएर यो एउटा गह्रो नि भिजेन, त्यही भएर रोपाइँ गर्न पनि पाइएन। ठेल ठेल, अहिले टुटेलको उठ्ला नि। आरुको दाना, यो चाहिँ आरु हो। हाम्रो घरमा चाहिँ एकदम धेरै फलेको छ है। सो अब चाहिँ म यहाँबाट माथि घरबाट चाहिँ अब तल घर जानला होइन। आजको भिडियो चाहिँ यहीँ सिद्धिन्छ। के कस्तो लाग्छ हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला। मन पऱ्यो भनेदेखि लास्टसम्म आएर कमेन्ट गर्नु होला। मेरो भाइ चाहिँ यहीँ छ, यसलाई चाहिँ चिसो र चाउचाउ चाहियो अरे, अनि त्यही भएर मैले चाहिँ बजारमा किनिदिनु जानला। तर मैले पैसा लिएको छैन। अब त्यहाँ मामाहरूको पसल खोलेको छ, पसलमा भोलि दिन्छु भनेर मागेको छु, दिनुहुन्छ कि दिनुहुन्न हेरौँ।